कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम गर्दछु। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी रहेका छौँ। 24वां अध्याय चलिरहेको छ। 24वां अध्यायमा पृथ्वी मुनिका विभिन्न लोकहरूको वर्णन चलिरहेको छ। अतल लोकको वर्णन भयो, अतलपछि वितल लोकको वर्णन भयो, अनि त्यसपछि सुतल लोकको वर्णन श्रीमद्भागवतमा चलिरहेको छ। 26वां श्लोकसम्म आउँदा महाराज बलिले भगवानको गरेको स्तुतिको वर्णन यहाँ आयो र यसैमा सुतल लोकको वर्णन गर्दै यहाँ 27वां श्लोकलाई हामीले ध्यान दिनेछौँ। तस्यानुचरितमुपरिष्टाद् विस्तरिष्यते यस्य भगवान् स्वयमखिल जगद्गुरुर्नारायणो द्वारि गदापाणिरवतिष्ठते निज जनानुकम्पित हृदयो येनाङ्गुष्ठेन पदादशकन्धरो योजनायुतायुतं दिग्विजय उच्चाटितः। अब यसमा बताइयो कि सुतल लोकमा रहनुभएका बलि राजाको रक्षा गर्न स्वयं भगवान उपस्थित हुनुहुन्छ। यो वर्णन यसै सम्बन्धी कसरी रक्षा गर्नुहुन्छ यसको पनि वर्णन यसमा गरिएको छ। तस्य अनुचरितम उपरिष्टात, तस्य भन्नाले जो राजा बलिको चर्चा सुतल लोकमा यहाँ चलिरहेको छ, अनुचरितम त्यसको सम्पूर्ण जीवन चरित्रका बारेमा र विविध प्रक्रियाहरूका बारेमा उपरिष्टात अब यसभन्दा पछि अब आउनेवाला प्रसङ्गहरूमा, अर्थात् यहाँ दिएको छैन। अब जो यो पाँचौं स्कन्ध चलिरहेको छ, 6, 7, 8, आठवामा बलि राजाको बारेमा कथा आउँछ। त्यहाँ चाहिँ विस्तरिष्यते, विस्तारपूर्वक उल्लेख गरिनेछ। यस्य जहाँ बलि राजाको भगवान स्वयं अखिल जगद गुरु नारायण, जहाँ भगवान जो स्वयं सम्पूर्ण संसारका गुरु हुनुहुन्छ, जगत गुरु हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ। यस्य द्वारी, जुन बलि राजाको द्वारी ढोकामा गदा पाणी अवतिष्ठते, हातमा गदा लिएर, गदा पाणी यानि कि हातमा गदा धारण गरेर भगवान नारायण स्वयं द्वारी अवतिष्ठते, ढोकामा उभिनु भएको छ, ढोकामा बस्नुहुन्छ, ढोकामा रक्षाका लागि चौकीदारको रूपमा, पहरा दिनेवालाको रूपमा अगाडि बस्नु भएको छ। अनि कस्ता भगवान? निज जनानुकम्पित हृदयो, निज जन, निज जन शब्द भक्तका लागि हो है। निज माने आफ्ना, जन भन्नाले भक्तहरूप्रति अनुकम्पित, ज्यादै अनुकम्पा भएको, ज्यादै कृपा भएको, ज्यादै माया भएको, दया भएको हृदयले युक्त भएका भगवान, स्वयं भगवान निज जन अनुकम्पित हृदय, यस्ता भगवानले के गर्नुभयो? एक पटकको यहाँनिर संक्षिप्त उदाहरण यहाँ दिनुभएको छ। येन, जुन ढोकामा पहरा दिइरहेका भगवान श्री नारायणले, अब यहाँ यसैलाई हेर्नुहोस् है, येन जसले, अङ्गुष्ठेन पदा, पदा आफ्ना पाउको, अङ्गुष्ठेन एउटा अङ्गुष्ठले अर्थात् बुढी औँलाले नै दशकन्धरो रावणलाई, दशकन्धर भन्नाले रावण बुझिन्छ, दसवटा शिर भएको यस प्रकारको त्यसलाई जो कहाँ आएको थियो, दिग्विजय गर्दै सुतल लोकलाई पनि जित्ने इच्छाले आएको थियो। योजना युतायुतम, योजना अयुत अयुतम, अयुत भन्छ दसौँ हजार। अब अयुत अयुत दसौँ हजार, दसौँ हजार भन्नाले लाखौँ योजन टाढा जसलाई, कसलाई, दिग्विजय दशकन्धरो, दिग्विजय गर्न आएको रावणलाई आफ्ना चरणका औँलाले या आफ्नो गोडाको बुढी औँलाले जसलाई पाउको एक औँलाले नै उच्चाटित, त्यहाँबाट टाढा फ्याँकिदिएका थिए हैन। त यहाँनिर रावण आफैमा घमण्डी, सबैलाई जित्न खोज्ने, तर यहाँ त्यसले त्यो स्थिति प्राप्त गर्यो। त सुखदेवजी महाराज जो यहाँ बताइराख्नु भएको छ सुतल लोकका बारेमा, त यो बलि राजाको चरित्रका बारेमा के भन्नुहुन्छ भनेपछि हेर्नुहोस्, यो बलि राजाको चरित्रलाई विस्तारमा आठवां स्कन्धमा भन्दैछौँ। त यहाँ भगवानको एउटा छोटो लीला देखाएको छ, भक्तहरूलाई माया गर्नेवाला, भगवानको जो हृदय छ आफ्ना भक्तहरूका लागि उनीहरूमाथि कृपा गर्न भगवानको हृदय भरिएको हुन्छ। बलि राजाका ढोकामा सधैँ गदा लिएर विराजमान हुनुहुन्छ। अर्थात् के भयो? बलि राजाको द्वारपालको रूपमा काम गर्नुहुन्छ। यो के हो? भगवानको आफ्ना भक्तहरूप्रति कृपाको यो कारण हो। उनै भगवान बलिराजाका ढोकामा प्रवेश गर्न लागिरहेको रावणलाई आफ्ना पाउका अङ्गुष्ठले लाखौं योजन टाढा फालिदिनु भएको थियो। यस प्रकारले सुतल लोकमा बलिराजाको ढोकामा काम गरिरहनुहुन्छ। के कारणले? आफ्ना भक्तहरूमाथि कृपा गर्न। अझ यहाँसम्म पृथ्वी मुनि अतल, त्यो मुनि वितल, त्यो मुनि सुतल, है। अनि त्यसका तल अब चौथो लोक हजुरलाई कतिसम्म याद भयो भन्नुहोस् त? अतल 1, वितल 2, सुतल 3, तीनवटा त याद भए, अतल, वितल, सुतल। अब त्यसमा सुतलपछि अब भन्नुहोस् तलातल, है। चौथोको नाम याद भयो है। अब चौथोको नाम भयो तलातल। ततः अधस्तात, त्यो सुतल भन्दा तल, ततः भन्नाले जसको चर्चा चलिरहेको छ त्यसका बारेमा 28वामा यहाँ तलातलका बारेमा वर्णन गरिन्छ। ततोधस्ता तलातले मयो नाम दानवेन्द्रस्त्रिपुराधिपतिर्भगवता पुरारिणा त्रिलोकेशं चिकीर्षुणा निर्दग्ध स्वपुरत्रयस्तत्प्रसादात् लब्धपदो माया बिनामाचार्यो महादेवेन परिरक्षितो विगत सुदर्शन भयो महीयते। अब यहाँ तलातलका बारेमा वर्णन गरिन्छ। ततः अधस्तात सुतल लोकका मुनि, सुतल लोकभन्दा अधस्तात तल रहेको जो लोक छ, जुन लोकको नाम तलातल हो, हैन? जुन लोकको नाम के हो? तलातल हो। तलातले को रहन्छ त्यहाँ? मयो नाम दानवेन्द्र, यो मय नाम गरेको दानवेन्द्र रहन्छ, दानवहरूको राजा रहन्छ, असुर राज रहन्छ त्यहाँ। त्रिपुराधिपतिर भगवता पुरारिणा। अब पहिलेका कुरा यहाँ बताए। त्रिपुराधिपति तीनै लोकका स्वामी, भगवता पुरारिणा, यस्ता भगवान पुरारिणा भन्नाले पुराणी शङ्करका द्वारा, त्रिलोकीशम चिकीर्षुणा, त्रिलोकी ईशम तीनै लोकको ईशत्व या शान्ति व्यवस्था बनाइराख्न चिकीर्षुणा यस्तो चाहनेवाला भगवान शङ्करले निर्दग्धा, त्यो जो आकाशैमा रहेका तीनवटा जो पुर थिए, त्रिपुर जसलाई भनिन्छ, त्यसलाई निर्दग्ध जो डढाउनु भएको थियो, जलाइदिनु भएको थियो, स्वपुर आफ्ना लोकहरू कति त्रयः। अनि त्यसपछि भगवान शङ्करको कृपाले तत्प्रसादात उनैका कृपाले भगवान शङ्करले पहिले समस्त लोकको रक्षाका लागि तीनै पुर डढाइदिनु भयो, अनि उनैका कृपाले तत्प्रसादात उनै भगवान शिवको कृपाले लब्ध पद जो स्थान प्राप्त गरे। अब कहाँ स्थान प्राप्त गरे? तलातलमा।
तलातलको यो लोक जो प्राप्त गर्नुभयो, यो लोकलाई मय नाम गरेको दानवले प्राप्त गर्यो भगवानकै कृपाले। मायाविनाम, मायाविनाम, अनि यी मय दानव के हुन्? मायावीहरूका आचार्य गुरु हुन्। यस प्रकारका मयले महादेवेन परिरक्षित, जसरी सुतल लोकमा भगवान विष्णु स्वयं रक्षा गर्नुहुन्छ, त्यस्तै तलातल लोकमा महादेवेन परिरक्षित, महादेव भगवान रक्षा गर्नुहुन्छ। अनि यहाँ विगत सुदर्शन भयो, विगत सुदर्शन भय, जहाँ सुदर्शन चक्रको भय छैन, यस प्रकारको महीयते यी मय नाम गरेका यी दानव आफ्ना स्थानमा अनेक असुरहरूका द्वारा महीयते, महीयतेको अर्थ हो पूज्यते, पूजित भएका छन्। त्यहाँका निवासीहरू मय दानवको धेरै आदर गर्दछन्। यो 28 नम्बरको श्लोकमा बतायो, जसरी भगवान श्री हरि सुतलमा स्थापित भएर बलि राजा त्यहाँ सुखपूर्वक बस्दछन्, हरिका द्वारा रक्षित भएर, त्यस्तै भगवान महादेवका द्वारा सुरक्षित भएर सुखपूर्वक मय नाम गरेको दानव तलातलमा सुखपूर्वक बस्दछ। अनि यसरी मय दानवले त्रिपुर नष्ट भएपछि तलातलको लोकलाई प्राप्त गरे र त्यहाँ रहेका निवासीहरूद्वारा नित्य आदरले पूजा गरिनुहुन्छ, पूजित हुनुहुन्छ। यस प्रकारको मय दानव तलातलमा बस्दछन्। 29वालाई हेरौँ। ततो अधस्तान महातले काद्रवेयाणां सर्पाणां नैकशिरसां क्रोधवशो नाम गणः कुहक तक्षक कालिय सुषेणादि प्रधान महाभोगवन्तः पतत्रिराजाधिपतेः पुरुषवाहा धनवरतमुद्विजमानाः स्वकलत्रापत्य सुहृद कुटुम्ब सङ्गेन क्वचित प्रमत्ता विहरन्ति। अब यहाँ ततः भन्नाले हेर्नु, यो तलातलको कुरा आयो। फेरि एकपटक दोबारा रिपिट गरौँ है। पृथ्वी मुनिको पहिलो लोक अतल, अतल भन्दा तल वितल, वितल भन्दा तल सुतल, सुतल भन्दा तल तलातल। त चारवटा लोकका बारेमा हामीले जान्यौँ। यो चौथो लोकभन्दा तल ततः अधस्तात, चौथो लोकभन्दा तल यो पाँचवा जो लोक रहेको छ यसको नाम भयो महातल। के भयो? तलातलका तल महातल। यहाँ को रहन्छन्? काद्रवेयाणाम। अब काद्रवेयाणाम, अब यसो भन्नुहोस्, एउटा कश्यप महाराजकी पत्नीको नाम हो। हजुरले कद्रु र विनिताको धेरै प्रसङ्ग अनेक पुराणहरूमा, अनेक कथा इत्यादिहरूमा, इतिहासमा सुन्नुभएको छ। विनिता भन्नाले अरुण गरुणकी माताजी है त, भगवानको वाहनको रूपमा। उनकी अर्की सौताको नाम हो कद्रु। अनि यिनै कद्रुका पुत्र हुन् सर्पादि है त। काद्रवेयाणा भन्नाले कद्रुका सन्तानहरू को सर्पाणाम, यी जो सर्पहरू छन् कहाँ रहन्छन्? यहाँ महातले, महातलमा बस्दछन्। नैक शिरसाम, न एक शिरसाम, एक शिर, शिर भन्नाले सर्पहरूको फणलाई भनिन्छ है त। उनीहरूको एक शिर छैन।
कति शिर छन्? अनेक शिरसाम, एक शिरवाला होइन, अनेक शिरवाला, अनेक फण भएका। कस्ता? यिनीहरूको नामै क्रोधवशा, यी सधैँ क्रोधमा यी रहेका हुन्छन्। क्रोधवश नामक नाम गण नामको समूह यहाँ बसेको छ। कहाँ? त्यो तलातलका मुनि महातलमा। यहाँ को को रहेका छन्? कुहक तक्षक कालिय सुषेण आदि प्रधान। कुहक तक्षक कालिय सुषेण आदि मुख्य मुख्य रहेका महाभोगवन्तः, महाभोगवन्तः महाकायाः, ठुलो शरीर रहेका, ठुल्ठुला शरीर। यस्तो होइन कि सर्प छन् त पातला छन्, कहीँ साना छन्, यस्तो होइन। महाभोगवन्त ठुलो शरीर भएका। अनि यहाँ पतत्री राजाधिपते, पतत्री राजाधिपति, पतत्री प्वाखवाला पक्षीहरूका राजा, जो राजा छन्, जो अधिपति छन्, यस्ता पक्षीराज को हुनुहुन्छ? जो भगवान नारायणका जो वाहन हुनुहुन्छ, पुरुष वाहात, पुरुष विराट पुरुष स्वरूप भगवान नारायणका जो वाहन हुनुहुन्छ, वाहात, यस्ता भगवान गरुडजीबाट अनवरतम उद्विजमाना, अनवरतम निरन्तर, उद्विजमाना एकदम खिन्न मनका रहेका। कुन बेला अब गरुडजी आउँछन्, हाम्रो नाश गरिदिन्छन्, हामीलाई नष्ट गरिदिन्छन्। यस प्रकारले एकदमै दुखी मनका साथमा आफू बसिरहेका पनि अनि साथै गरुडजीको डर पनि रहेका, यस प्रकारका गरुडजीबाट डराएका, मनभित्र डराएका उनीहरू स्वकलत्रापत्य सुहृद कुटुम्ब सङ्गेन क्वचित प्रमत्ता विहरन्ति। प्रमत्ता कहिले ज्यादै यी प्रमादी भएका, कहिले विषयासक्त भएका, स्वकलत्र आफ्ना पत्नीहरूका साथमा, स्व अपत्य, अपत्य भन्नाले सन्तानका साथमा, सुहृत आफ्ना आफन्तहरूका साथमा, कुटुम्ब आफ्ना कुटुम्बका सँगेन साथमा रहेका, क्वचित कहिलेकाहीँ प्रमत्ता प्रमादी भएर विषयमा आसक्त भएर महातलमा चारैतिर विहरन्ति, विहार गरिरहेका हुन्छन्। भगवानका वाहन गरुडजीबाट यी अनेकानेक ठुल्ठुला फण भएका यी सर्पको समुदाय, जसमा कुहक तक्षक कालिय सुषेण आदि छन्, महातलमा बस्न त बस्छन्, तर गरुडजीबाट डराएका हुन्छन्, तर पनि आफ्ना परिवारका साथमा महातलमा विहार गर्दछन्। अनेक समूह छन्, शरीर सानो छैन, महाभोगवन्त महाकाया भनियो, विशाल शरीरवाला। अनि फण एक छैनन्, अनेक फणवाला। यस प्रकारका भगवान श्री हरिका वाहन गरुडदेखि डराएका रहन्छन् या डराएका हुन्छन्। त यहाँसम्म फेरि मैले दोहोऱ्याएँ है, फेरि मैले के दोहोऱ्याएँ? पृथ्वी मुनि अतल, अतल मुनि वितल, वितल मुनि सुतल, सुतल मुनि के ल भन्नुहोस् त तलातल, हैन? तलातलमा मैदान हो, त्यस मुनि रस तलातल महातल, महातलमा सर्पहरूका सन्तान। ठिक छ। अतल वितल सुतल तलातल महातल। अब यसपछि वर्णन आयो रसातलको। 30 नम्बरलाई हेर्नुहोस् है।
ततोधस्तात् रसातले दैतेया दानवाः पणयो नाम निवात कवचाः कालेया हिरण्यपुरवासिन इति विबुध प्रत्यनीका उत्पत्त्या महौजसो महासाहसिनो भगवतः सकललोकानुभावस्य हरेरेव तेजसा प्रतिहत बलावलेपा विलेशया इव वसन्ति। ये वै सरमेयेन्द्रदूत्या वाग्भिर्मन्त्रवर्णाभिरिन्द्राद् बिभ्यति। यहाँ ततः अधस्तात् रसातले, ततः अधस्तात्, ततः भन्नाले महातल, तलातल, महातल, रसातल, पाताल है। त यहाँ तलातल, महातल, महातल भन्दा तल, यो ततः भन्नाले महातलदेखि अधस्तात् तल, त्यसका मुनि रहेको रसातले, रसातल नाम गरेको लोकमा दैत्ययाः दैत्यहरू बस्दछन्, दानवाः दानवहरू बस्दछन्, हैन, दैत्यहरू दानवहरू बस्दछन्। अब यहाँ को दानव? दानवाः पणयो नाम, पणि नामका दानवहरू बस्दछन्। अनि यस्तै निवात कवचाः, निवात कवच नाम गरेका, अनि कालेयाः, कालेय नाम गरेका यी दैत्य र दानवहरू रसातलमा बस्दछन्। को हुन् ती? हिरण्यपुर वासिनः। अनि उनीहरूको पुर कस्तो छ? हिरण्य छ, सुनको जस्तो पुरी छ, त्यसमा बस्दछन् इति। अनि यहाँ बतायो विबुध प्रत्यनीका, विबुध प्रति अनीका, अनीक भन्छ समूहलाई, विबुध भन्छ देवताहरूलाई। देवताहरूका समूह होइन कि प्रतिपक्ष यानि कि शत्रु पक्ष, देवताहरूको शत्रु रहेका, यसो अर्थ लगाउँ। उत्पत्त्याः जो जन्मैदेखि कस्ता छन्? महौजसो, महाओजसो, एकदमै ज्यादा ओजले शक्तिले सम्पन्न भएका महौजसो, अनि महासाहसिनो ज्यादै साहसी भएका, भगवतः, भगवतः भगवानका, सकल लोकानुभावस्य सम्पूर्ण लोकमा जसको प्रभाव छ यस्ता भगवानका, हरेरेव तेजसा, हरेरेव भगवान श्री हरिको तेजसा तेजका द्वारा। भगवानको तेज केमा सन्निहित छ? सुदर्शन चक्रमा सन्निहित छ। त्यस तेजसा सुदर्शन चक्रका द्वारा प्रतिहत बलावलेपा, प्रतिहत माने नष्ट भएको छ, बलावलेपा जो बलको अभिमान छ, जो शक्तिको जो घमण्ड गरिरहेका हुन्छन् ती दैत्य दानवहरू, उनीहरूको अभिमान सुदर्शन चक्रको तेजका सामुन्ने प्रतिहत भएको, नष्ट भएको यस प्रकारको विलेशया इव, विलेशया इव बिलमा अर्थात् दुलामा सर्पका जस्तै, शया इव सुतेका जस्तै, यानि कि बिलमा गएर दुलोमा गएर लुकेका जस्तै इव बसन्ती यी बस्दछन् को ठुल्ठुला दानवहरू दैत्यहरू, पणि नामका, कालेय नामका, निवात कवच नाम गरेका, विलेशया इव सर्पहरू जस्तै लुकेर बस्दछ। ये वै सरमहेन्द्र दूत्या, ये वै जो सरमया एउटा सरमा नाम गरेकी यस्तो बताइएको छ।
इन्द्रदूत्या, इन्द्रको दूतको रूपमा जसलाई भनिन्छ। वाग्भिर मन्त्रवर्णाभिर इन्द्राद बिभ्यति, त्यसका वाग्भि वाक्यद्वारा, वचनका द्वारा, मन्त्रवर्णाभि मन्त्रवर्णले युक्त भएको वाक्यका द्वारा इन्द्राद बिभ्यति, ती देवराज इन्द्रबाट त्यहाँका दैत्य दानवहरू डराउँछन्। यो ऋग्वेदमा र अन्य वेदमा पनि यो शर्माको प्रसङ्ग आउँछ। अनि शर्माको प्रसङ्गमा के भनिन्छ भने ती राक्षसहरूले गो भनेको छ है, गो माने पृथ्वी, गो माने गाई, कहीँनिर अर्थमा गाईहरूको ती पणि नामका असुरहरूले अपहरण गरेर लुकाएर राखे भन्ने वैदिक आख्यान पनि प्राप्त हुन्छ। गो शब्द भएको हुनाले गो शब्दको अर्को अर्थ पृथ्वी पनि हुन्छ। पृथ्वीलाई पनि लुकाए ती दैत्यहरूले भन्ने अर्थ पनि जान्छ। तर धेरै ठाउँमा गाईहरू जम्मै लुकाए यिनीहरूले, ती दैत्यहरूले एउटा यसो पनि मैले पढेको थिएँ वेदमा कि एउटा कन्दरामा एउटा पहाडको गुफामा गएर त्यहाँ लुकाइदिएका थिए पनि भन्छन्। त उनीहरूलाई उनीहरूको विवरण जान्न, उनीहरूलाई पत्ता लगाउन शर्मालाई इन्द्रले दूतका रूपमा पठाएको थियो, त यसो भनिन्छ। अनि कहीँनिर भनिन्छ कि पणि नामका दैत्यहरूले रसातलमा लुकाएका थिए भने, किनकि पणि नामका दैत्यहरू त रसातलमा बस्दछन्। त यहाँनिर शर्माले थाहा पाएपछि शर्मा, अब यो शर्मालाई यसो पनि भनिन्छ, यहाँनिर त दिएको छैन, तर शर्मालाई यो कुकुर प्रजातिको या कुकुरहरूकी माता भनेर पनि भनिन्छ है त। तर यहाँनिर त्यसो दिएको छैन। जब ती दैत्यहरूले शर्माका साथमा सन्धि गर्न खोजे त त्यहाँनिर इन्द्रका तर्फबाट ती इन्द्रको स्तुति गरिन् शर्माले, अनि उनीहरूलाई झन श्राप दिएको भन्ने पनि चाहिँ भनिन्छ। हता इन्द्रेण पणयः शयध्वमिति, हे पापीहरू तिमीहरू इन्द्रका द्वारा मारिएर पृथ्वीमा सुत्नेछौ भनेर यस प्रकारको एउटा श्राप दिएका कारणले, या यसलाई भन्नुहोस् एउटा कठोर वचन बोलेका कारणले, यसैलाई यहाँ बताइयो मन्त्रवर्णाभि वाग्भि भन्ने होइन, मन्त्रवर्ण आदिले युक्त भएका वाक्यका द्वारा यस्तो शर्माले भनेका कारणले ती राक्षसहरू सधैँ इन्द्रबाट डराइरहन्छन् कि इन्द्रका हातबाट मरेर तिमी पृथ्वीमा सुत्नेछौ भनेर यस प्रकारले भनेको भन्नाले, या श्राप दिएको भन्नेवाला प्रसङ्ग, या ती पणिहरूसँग कठोर वाणीमा बोलेको, जे भए पनि इन्द्रका द्वारा मारिनेछौ, मारिएर युद्धभूमिमा सुत्नेछौ भनेपछि उनीहरू यो वाक्यको सत्यताका कारणले ती सुनेपछि डर्दछन् भन्नेवाला एउटा यो आख्यान वेदहरूमा प्राप्त भएको हुन्छ। यस प्रकार ती दैत्यहरू डराएर रसातलमा बस्दछन् भन्नेवाला भाव हो। त यो 30 नम्बरको यो श्लोकमा अब 31मा पढौँ। अहिलेसम्म जो पढ्दै आयौँ अतलको बारेमा, वितलको बारेमा, सुतलको बारेमा, तलातलको बारेमा, महातलको बारेमा, रसातलको बारेमा हामीले पढ्यौँ। अब रसातल मुनि एकै बच्यो जसलाई हामीले पाताल भन्छौँ। यहाँ नागहरू रहन्छन्, नागलोक यो हो भनेर यसलाई भनिन्छ। यसलाई हामी एकपटक उच्चारण गरौँ है त। 31 नम्बरको यो हाम्रो 24औं अध्यायको अन्तिममा यो श्लोक रहेको छ। ततोधस्तात् पाताले नागलोकपतयो वासुकी प्रमुखाः शङ्खकुलिक महाशङ्ख श्वेत धनञ्जय धृतराष्ट्र शङ्खचूड कम्बला स्वतर देवदत्तादयो महाभोगिनो महामर्षा निवसन्ति। येषामुह वै पञ्च सप्त दश शतसहस्रशीर्षाणां फणासु विरचिता महामणयो रोचिष्णवः पाताल विवर तिमिर निकरं स्वरोचिषा विधमन्ति। ततः अधस्तात् रसातल भन्दा तल कहाँ? पाताले पाताल लोकमा नागलोक पतयः नागलोकका पति भन्नाले स्वामीहरू को को? वासुकी प्रमुखा, वासुकी नाग प्रमुख रहेका शङ्ख, शङ्खनाग, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वतर, देवदत्तादयो देवदत्त। त यहाँनिर कति नागहरूका नाम दिए वासुकीलाई प्रमुख मानेर। वासुकी 1, शङ्ख 2, कुलिक 3, महाशङ्ख 4, श्वेत 5, धनञ्जय 6, धृतराष्ट्र 7, शङ्खचूड 8, कम्बल 9, अश्वतर 10, देवदत्त 11। 11 यी नाग प्रमुखहरूको नाम दिएर यी आदि यसका पनि अतिरिक्त अतिरिक्त महाभोगिनो, महाभोगिनः महाकायाः या ठूला फण भएका यस्ता महाभोगिनः ठूला शरीर भएका, महामर्षा फेरि ज्यादै रिस भएका, क्रोध भएका, निवसन्ति त माथि ततो अधस्ताद पाताले निवसन्ति यसरी बनाउँछ। रसातल भन्दा तल पातालमा यस्ता यस्ता ठूला शरीर भएका, यस्ता ज्यादै रिसालु भएका नागहरू, वासुकी प्रमुख रहेका यस्ता नागहरू पाताल लोकमा या यसलाई नागलोकमा यी निवास गर्दछन्। येषामुह वै, येषां यी मध्ये, ऊह वै निश्चय पनि ये कस्ता छन्? पञ्च 5, सप्त 7, दश 10, शत 100, सहस्र हजार शीर्षाणाम। अब यहाँ निश्चित छैन कसका कति शिर छन्। 5 शिरवाला पनि छन्, 7 वाला छन्, 10 वाला छन्, सयौं शिरवाला छन्। कोही कोही त यहाँ नागलोकमा 1000 शिरवाला पनि छ। शेषनागजीलाई 1000 शिरवाला पनि बताइन्छ, तर त्यो वाला लोक योभन्दा तल हो है। त्यो वाला अहिले नसम्झनु होला। शेषनागजीको लोक यो होइन, यो पाताल लोक हो, यो नागलोक हो। अनेक नागहरू रहन्छन् अनि नागका पनि अधिपति जो शेषनागजीलाई बतायो, यसपछि चाहिँ त्यसको वर्णन आउँछ। त्यो 7 लोकमा त्यो वर्णन आउँदैन, त्यो 7 लोकभन्दा पनि अलगै भनेर वर्णन हुन्छ है त। त यो 5 7 10 100 हजार यस प्रकारका यी शिर भएका शीर्षाणाम अनि फणासु यस्ता फण भएका विरचिता महामणयो अनि यस्ता रहेका महामणयो ठुला ठुला मणिकाद्वारा रोचिष्णवः, ती पनि मणि कस्ता एकदमै चम्किला। पाताल विवर तिमिर निकरम, अनि जो उनका ठुला मणिहरू शिरमा रहेका छन्, यो पाताल विवर पाताल लोकको तिमिर निकरम एकदमै घना अन्धकारलाई स्वरोचिषा आफ्ना तेजका द्वारा, आफ्ना मणिको प्रकाशका द्वारा त अन्धकारलाई तिमिर निकरम अन्धकार समूहलाई विधमन्ती विध्वंस गर्दछन् या भनौँ नष्ट गर्दछन्। त यस प्रकारका रसातल भन्दा 10,000 योजन तल जो पाताल लोक रहेको छ त्यसलाई नागलोक पनि भनिन्छ। त्यसमा अनेकौं नागहरू आफ्ना शिरमा मणिहरू धारण गर्दै पाताल लोकको अँध्यारोलाई आफ्ना शिरमा रहेका मणिको प्रकाशले प्रकाशित गर्दै त्यो नागलोकमा अर्थात् त्यस पाताल लोकमा ठुल्ठुला नागहरू निवास गर्दछन्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे राह्वादि स्थिति बिलस्वर्ग मर्यादा निरूपणं नाम चतुर्विंशः अध्याय, चतुर्विंशोऽध्यायः। यो जहाँ राहु आदिको स्थितिका बारेमा वर्णन गरियो। पृथ्वी मुनि रहेका अनि प्रत्येक 10,000 योजनको दूरीमा रहेका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी सात लोकका बारेमा यहाँ वर्णन गरियो। उनीहरूको आफ्नो सीमाका बारेमा पनि निरूपण गरियो र यसका साथमा यो 24औं अध्याय पूर्ण भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ल उच्चारण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चविंशोऽध्यायः। पञ्चविंश 5 र 20 25। अब 25वां अध्याय प्रारम्भ हुन्छ। यसमा हेर्नुस्, भगवान सङ्कर्षणको यो पाताल लोक भन्दा पनि अरू लोक पहिले 10-10 हजार योजनको दूरीमा थियो। अब ती 10-10 हजार योजनको दूरीमा रहेका अतलादि लोकहरूको वर्णन गरियो। अनि पाताल लोकभन्दा तल 30,000 योजनको दूरीमा यहाँ भगवान अनन्त नामका भगवानको लीला चलिरहन्छ। अनि उनैलाई सङ्कर्षण भगवान पनि भनिएको छ। अनि यही रुद्रको उत्पत्ति पनि हुन्छ। यिनैलाई अनन्त भनेर पनि यहाँ भनियो। कहीँनिर यिनको नाम शेष भनेर पनि यस्तो भनिन्छ। अनि यस्तो पनि प्रख्यात छ कि यिनैका शिरमा यो सारा भूमण्डल रहेको छ। सबै लोकहरू यिनैका शिरमा धारण गरिएका छन्। यस प्रकारले पनि वर्णन गरिन्छ। र यहाँ सङ्कर्षण भगवानको विवरण छ, उनको स्तुति गरेका छन् अनेक प्रकारले। यसका बारेमा अब हामीले जान्ने प्रयास गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। पञ्चविंशोऽध्यायः। श्री शुक उवाच। अब यहाँ शुकदेवजीले यस नयाँ अध्यायका बारेमा भनिराख्नु भएको छ। पृथ्वी मुनिका सात लोकहरूको वर्णन गरेपछि ती सात लोकभन्दा अर्थात् पातालसम्म हामी पुग्यौँ है। पाताल लोकभन्दा पनि तल के कस्तो रहेको छ त्यसको वर्णन यहाँ गर्नुहुन्छ। श्री शुक उवाच तस्य मूलदेशे त्रिंशत् योजन सहस्रान्तर आस्ते या वै कला भगवतस्तामसी समाख्यातानन्त इति सात्वतीया द्रष्टृदृश्ययोः सङ्कर्षणमहमित्यभिमानलक्षणं यं सङ्कर्षणमित्याचक्ष्यते। त शुकदेवजी भन्नुहुन्छ पाताल लोकको मुनि 30,000 को योजनको दूरीमा अनन्त भगवानको स्थान रहेको छ। यसलाई सङ्कर्षणको स्थान भनेर पनि भनिन्छ। यसैका बारेमा हेर्नुहोस् है त के लेखिएको छ। तस्य मूल देशे, कसको कुरा गर्यौं हामीले यो भन्दा पहिले? पाताल लोकको, नाग लोकको भन्नुहोस् या पाताल लोकको भन्नुहोस्, त्यसको चर्चा गरियो। तस्य भन्नाले त्यो पाताल लोकका मूल देशे, त्यसको मूलमा तलतिर या फेदतिर कति टाढा? त्रिंशत योजन सहस्र अन्तर, त्रिंशत 30 योजन योजन सहस्र हजार अन्तर दूरीमा, 30,000 योजनको दूरीमा कहाँ भन्दा पाताल लोकभन्दा मुनि मूल देशे आस्ते, आस्ते छ रहेको छ। के रहेको छ? यावै कला, यावै जुन कला, कलाको रूपमा, मूर्तिको रूपमा, कस्तो भगवतः भगवानको मूर्तिको रूपमा जो त्यहाँ रहेको छ। कस्तो मूर्ति? तामसी मूर्ति। अब तामसी यो संहारकारीका हो है। समाख्याता, यस प्रकारले जो चारैतिर प्रसिद्ध छ, के भनेर? अनन्त इति, अनन्त नामले जो भगवानको तामसी कला रहेको छ, तामसी मूर्ति रहेको छ, त्यो अनन्त लोक छ भनेर यस प्रकारले भनिन्छ, जो सबैतिर प्रसिद्ध छ। पाताल लोकका मुनि 30,000 योजनको दूरीमा अनन्त लोक छ इति। सात्वतीया, सात्वतीया सात्वत तन्त्र आदिमा निष्ठा गर्नेवाला जति पनि भक्तहरू छन् उनीहरूले दृष्टि दृश्ययो सङ्कर्षणम, दृष्टि द्रष्टाको देख्नेवालाको, दृश्य यो देखिनेवाला जो दृश्य हो यसको सङ्कर्षणम, यो द्रष्टा र दृश्यलाई एकीकरण गर्ने, एकै रूपमा गर्ने। अहम इत्य अभिमान लक्षणम, अहम यो म यसको भोग गर्नेवाला हुँ, यो म नै हुँ भन्नेवाला अभिमान लक्षणले युक्त भएको यम, जसलाई भगवानको यम भन्नाले यो माथि बताइयो तामसी कला, भगवानको जुन तामसी कला छ यसलाई यो जो अनन्त भन्नेवाला भनियो, कसै कसैले सङ्कर्षणम इति आचक्षते, यो सङ्कर्षणको स्वरूप हो, सङ्कर्षण भगवान भनेर इति यस प्रकारले आचक्षते, यस प्रकारले पनि भन्दछन्। यो पाताल लोकका मुनि 30,000 योजन मुनि जो अनन्त भगवानको लोक छ, भगवानको तामसी मूर्तिका रूपमा यहाँ अहम भाव पनि यहाँ छ। कस्तो अहम भाव? म नै यो सम्पूर्ण दृश्यको भोक्ता हुँ। यस प्रकारले यो द्रष्टा र दृश्यलाई एकीकरण गर्नेवाला भगवानको जुन तामसी कला छ, यसलाई यहाँ सङ्कर्षण भनेर पनि भनिएको छ। अब यहाँ पातालका अनन्त, अनन्त को हुन्? अनन्त उनै सङ्कर्षण भगवान हुन्। अब यहाँ यो सङ्कर्षणको अर्थ सम्यक रूपले आकर्षित गर्ने या तानेर मिलाइदिने, यो द्रष्टा र दृश्यलाई एकीकृत गरिदिनुहुन्छ। जसरी मन बुद्धि चित्त अहङ्कार भन्छ नि, यो अहङ्कारको पनि एक चिन्ह हो या अहङ्कारका अधिष्ठाता यी देवता हुन्। यस कारणले पनि यहाँ भगवान अनन्तको नाम सङ्कर्षण भएको छ, उनको यो लोक छ है भनेर पनि यहाँनिर बताइएको छ। यस्येदं क्षितिमण्डलं भगवतो अनन्तमूर्ते सहस्रशिरस एकस्मिन्नेव शीर्षणि ध्रियमाणं सिद्धार्थ इव लक्ष्यते। अब यहाँ भगवान सङ्कर्षण कस्तो हुनुहुन्छ, भगवान अनन्त कस्तो हुनुहुन्छ, हजारौँ शिर भएका अनन्त स्वरूप भएको, अनि ती हजारौँ शिरमध्ये पनि एउटा शिरमा यो सम्पूर्ण भूमण्डल एउटा सानो दाना जस्तै राखेको जस्तो कोही भार अनुभवमा आउँदैन, यस प्रकारको यो भूमण्डललाई धारण गर्नुहुन्छ भनेर यहाँ वर्णन गरिएको छ। यस्य इदं क्षितिमण्डलम, यस्य जसको, इदम यो क्षितिमण्डल, यो भूमण्डल जति छ, भगवतो अनन्तमूर्ति, भगवान अनन्तमूर्तिका सहस्र शिरस हजारौं शिरहरूमध्ये एकस्मिन्नेव शीर्षणि, हजारौं शिरहरूमध्ये एउटा नै शिरमा, एउटा नै फणमा ध्रियमाणम यो सम्पूर्ण क्षितिमण्डललाई जो धारण गर्नुभएको छ, जो राख्नु भएको छ, सिद्धार्थ इव लक्ष्यते, यो एउटा सर्स्युको दाना जस्तो सानो, अब शिरमाथि सर्स्युको दाना राखेपछि कति भारो होला यस्तो सम्झेर अनन्त भगवानका हजारौं शिरहरूमध्ये एउटा शिरमा यो समस्त भूमण्डल सर्स्युको एउटा दाना राखे जस्तो यस प्रकारको देखिन्छ। र यहाँनिर भगवानको अनन्तलाई पनि देखाएको छ। अनन्त र सङ्कर्षण भगवानको एकै रूप, अनि यसमा अनन्तका अनेकौं शिरहरू छन्, मस्तकहरू छन्, त्यसमा एउटामा यो सम्पूर्ण भूमण्डल राखिएको छ, यसको भार केही पनि अनुभव गर्नुभएको छैन। यस्य हवा इदं कालेनोपसञ्जिहीर्षतो मर्षविरचित रुचिर भ्रमद भ्रुवोरन्तरेण साङ्कर्षणो नाम रुद्र एकादश व्यूहस्त्रक्ष्यौ स्त्रिशिखं शूलमुत्तम भयन्नुदतिष्ठत। अनि यहाँनिर यहाँ यसै सङ्कर्षण नामका यी रुद्र स्वरूपमा प्रकट हुनुभएको भनेर एउटा वर्णन यहाँ छ, यसलाई हेरौँ है त। यस्य वा, यस्य जुन भगवानको लीलाका कुरा यहाँ गरिएका छन्। हवा भन्नाले निश्चय पनि, इदम, इदम भन्नाले यो सम्पूर्ण संसार जो छ, कालेन कालक्रमका अनुसारले, उपसञ्जिहीर्षतो, उपसञ्जिहीर्षत जब यसको उपसंहार गर्ने, यसलाई समाप्त गर्ने जब भगवानको इच्छा हुन्छ, यसलाई लीन गर्ने, प्रलयमा लैजाने जब इच्छा हुन्छ, अमर्ष विरचित, अमर्ष विरचित, अमर्ष भन्नाले क्रोधले, विरचित यी उत्पन्न भएका, यी क्रोधबाट उत्पन्न भएर रुचि र भ्रमद, रुचि र सुन्दर सुन्दर, भ्रमद घुमिरहेको, भ्रुवोरन्तरेण दुवै आँखी भौका बीचबाट, हैन, यी भ्रू मध्यबाट, दुवै आँखी भौका मध्यबाट, यो भ्रिकुटीको बीचबाट, अन्तरेण भन्छ बीचबाट, साङ्कर्षणो नाम रुद्र, सङ्कर्षण नाम गरेका रुद्र, रुद्र भनेर जानिनेवाला एकादश व्यूहस्त्रक्ष, एकादश व्यूह 11वटा समूह भएका, एकादश व्यूह, व्यूह समूह, त्रक्ष त्रिअक्ष तीनवटा आँखा भएका, हैन, त्रिनेत्रधारी भन्छौँ नि हामी, त्रक्ष त्रिशिखम, अनि यस्ता तीनवटा शिखा भएका, शूलम तीनवटा धार भएका, यी त्रिशूलमा तीनवटा शूल हुन्छन् नि अगाडि, यस्ता त्रिशिखम तीनवटा शिखा धार भएका, शूलम शूललाई, त्रिशूललाई उत्तम भयन माथि उठाउँदै उदतिष्ठत उठेर आउनुभयो। या भनौँ यस प्रकारका रुद्र प्रकट हुनुभयो। त यहाँ भगवानको यो सम्पूर्ण सृष्टिलाई संहार गर्ने इच्छा भएका बेलामा यी भगवानका यी जो दुवै नेत्रका भ्रिकुटीका बीचमा या भनौँ न यो आँखी भौका बीचमा यहाँनिर तीन टुप्पो भएको त्रिशूल हातमा लिएर 11 रुद्रको मूर्ति भएका त्रिनेत्रधारी यस प्रकार सङ्कर्षण भगवानको उत्पत्ति भएको हो। अनन्तको यो तामसी भावलाई यहाँ प्रकट गरेको छ। विश्वको संहार गर्ने इच्छाले जब संहारको अवस्था प्रकट हुन्छ त यिनका आँखी भौँहरू टेढा हुन्छन् र यसैबाट सङ्कर्षण रुद्र उत्पन्न हुन्छन् अनि यिनले हातमा त्रिशूल लिएका हुन्छन्। अझ पढौँ, यति लगभग लगभग समय त पुरा भयो। समय पुरा भएका कारणले अब अर्को पढ्दा पढ्दै अगाडि जाला, तर अब यसो गरौँ, आज यत्तिकै हामी राखौँ। यो तेस्रो नम्बरको यहाँ उदतिष्ठत यहाँसम्म यो स्वाध्याय भयो र आजको स्वाध्यायबाट अब विराम लिने बेला पनि आएकाले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण।